फेरि पनि स्वागत साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी समूहतर्फ प्रहरी जवानको म मोडल क्वेसन 5 वटा लिएर उपस्थित भएछु यस भिडियोमा। मसँग त्यति टाइम थिएन साथीहरू, त्यही भएर म 5वटा प्रश्न मात्र लिएर यस भिडियोमा उपस्थित भएछु। कृपया तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू साथमा कमेन्ट पनि गरिदिनु होला। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु, तपाईँहरू अन्तिमसम्म भिडियो हेरिदिनु होला। 1 नम्बरमा साथीहरू, नेपालमा कति तहका सरकार छन्? यसको अप्सन साथीहरू ए नम्बरमा 2 तहका, बी नम्बरमा 3 तहका, सी नम्बरमा 4 तहका, डी नम्बरमा 5 तहका। र यसको राइट एन्सर साथीहरू अप्सन बी 3 तहका। यहाँ साथीहरू अप्सन डी यसको राइट, अप्सन बी यसको राइट एन्सर साथीहरू नेपालमा 3 तहका सरकार छन्। अब यहाँ 2 नम्बरमा साथीहरू, दसैँ नाच कुन जातिले मनाउँछन्? 2 नम्बरमा साथीहरू, दसैँ नाच कुन जातिले मनाउँछन्? यसको अप्सन साथीहरू ए नम्बरमा नेवार, बीमा थारू, सीमा सतार, डीमा गुरुङ। 2 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी सतार। अब म तल गर्दैछु साथीहरू, यहाँ हेर्नु म 3 नम्बरमा। अब यहाँ तलका मध्ये संरक्षित पंक्षी कुन हो? यसको अप्सन साथीहरू ए नम्बरमा डाँफे, बी नम्बरमा मुनाल, सी नम्बरमा सारस, डी नम्बरमा लुइचे। 3 नम्बरको राइट एन्सर साथीहरू अप्सन डी लुइचे। अब 4 नम्बरमा कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू छन्? 4 नम्बरमा साथीहरू कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू छन्? यसको अप्सन साथीहरू ए नम्बरमा 9वटा, बी नम्बरमा 10वटा, सी नम्बरमा 11वटा, डी नम्बरमा 12वटा। र 4 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 10वटा। कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू छन्। अब यहाँ तल गर्दैछु म साथीहरू लास्ट क्वेसन 5 नम्बरको। यहाँ साथीहरू बराह क्षेत्र कुन जिल्लामा पर्दछ? 5 नम्बरको साथीहरू बराह क्षेत्र कुन जिल्लामा पर्दछ? अब ए नम्बरमा साथीहरू अप्सन मकवानपुर, बी नम्बरमा उदयपुर, सी नम्बरमा सुनसरी, डी नम्बरमा झापा। र यसको सही एन्सर साथीहरू अप्सन सी सुनसरी। बराह क्षेत्र सुनसरी जिल्लामा पर्दछ साथीहरू। साथीहरू आजको भिडियोमा यति नै। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने म यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। ल त साथीहरू आजको लागि यति नै, धन्यवाद।